हेलो गाइस, गुड मर्निङ सबैजनालाई नमस्ते सेवा। आज पनि फेरि म तपाईँहरूको माझमा एउटा भिडियो लिएर आइसकेको छु। आज चाहिँ म चाहिँ भर्खरै उठेको होइन, एन्टी लाइट पो परेछ हौ। आज चाहिँ साथीहरू म भर्खरै उठेको अनि आज मेरो प्लान चाहिँ बाहिर निस्किने प्लान छ। मेरो धेरै कामहरू छ, धेरै प्लानहरू छ। अब त्यो सक्सेस हुन्छ भने देखाउँछु, सक्सेस हुँदैन भने देखाउँदिनँ तपाईँहरूलाई। अब के हुन्छ let's see, त्यहाँ गएर सबै कुरा थाहा हुन्छ, सोधेर बुझेर। आज चाहिँ म बाहिर निस्किन्छु, कति घरमा बस्नु कति घरमा बस्नु होइन। आज चाहिँ म यस्तो घाममा भए पनि बाहिर निस्किने सोचमा छु। अनि सो अहिलेलाई चाहिँ म मुख पनि धोएको छैन। अहिलेलाई चाहिँ म कहाँ जान लागेको छु भन्दा त्यहाँ बोजूलाई औषधि किन्न गइरहेको छु। हाम्रो बोजूलाई चाहिँ औषधि। आऊ तिमी, म र तिमी र म जाने, आऊ तल पसल। मेरो बोजूलाई चाहिँ होइन साथीहरू औषधि चाहियो अरे, अनि 2-3 दिन भनिसक्नुभयो औषधि ल्याइदे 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 भनेर। नो नेसेसरी होइन, र पनि अब ल्याइदिनु पर्यो। अनि मेरो एउटा सनब्लक किन्नु थियो, त्यो पनि सनब्लक पनि किनेर म आउँछु। चप्पलै छैन त, कुन चप्पल लाएर जाने?
हेलो गाइस, गुड मर्निङ, नमस्ते।
सबैजना सन्चै होइसिन्छ भनिदिनु।
सबैजना सन्चै भइसिन्छ।
मेरो दिदीको युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भनिदेऊ न। मेरो दिदीको च्यानल
मेरो दिदीको channel
like comment share and subscribe
like comment share र सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला। ल अब हामी पसल जाने। ल ल नेहा र म चाहिँ दिदी बहिनी मिलेर होइन साथीहरू पसल जाँदैछौँ।
अब हामी
घाम लाग्यो, ठन्डा लाग्यो र घाम हाम्रो। नेहा यता हेर। ल हामी चाहिँ यसरी टक्क टक्क चप्पल लाएर टक्क टक्क हिँड्दैछौँ। हामी कहाँ पसल जाँदैछौँ डल्ली? आज हामी त पसल उयो जाँदैछौँ, के अरे बोजूलाई औषधि लिन जाने हो है। बोजूलाई औषधि लिन जाँदैछौँ साथीहरू मेडिकलमा। अब त्यहाँ पुगेर औषधि किन्नु पर्ने छ। मेरो पनि एउटा सन्स ब्लक किन्नु पर्ने छ, सनस्क्रिन क्या, त्यो घाममा लाउने सनस्क्रिन। अहिले मुखै नधोइकन हामी चाहिँ हिँडेको, हामीलाई खासै राम्रो हुनु छैन। अबै पानी पो आएछ माथिबाट। ल अहिले देखाउँछु है साथीहरू, हामी चाहिँ जाँदैछौँ। बाइकले हान्छ है, कोही हुनुहुन्न? के भन्छ अरे, सिटामल दिनु न। सो गाइज हामीले चाहिँ हेर्नुहोस् 5 पत्ता औषधि यस्तो। अनि ल्यायौँ यहाँ चाहिँ सनब्लक, मेरो लागि सनब्लक चाहिँ धेरै महँगो, 2000 अरे। बल्ल बल्ल लिएर आयौँ मिलाएर है। यस्तो महँगो महँगो लगाएको फेस यस्तो छ, गाह्रो छ। अनि अब घर जाँदैछौँ है। मलाई चाहिँ यहाँ त्यहाँ बस त, मलाई पर्ख त। त्यो के हो यो चक्लेटको नाम के हो डल्ली भन त। यता हेरेर क्यामेरामा हेरेर भन न।
किन्डर जोय।
खै देखाऊ, कसले किनिदिएको?
एन्जेला दिदीले।
मलाई जहिले साथीहरूले चुना लगाउँछ, हामीलाई नपर्खिने है। साथीहरू हामी चाहिँ आइसक्यौँ घर, अब हामी जान्छौँ। हेलो गाइस, तपाईँहरूलाई मेरो भ्लगमा welcome छ। दाइ एन्ड दिदीलाई, दाइ एन्ड भाउजूलाई, दिदी एन्ड भेनालाई।
दाइ एन्ड भाउजूलाई।
कहाँ गएर आउनुभएको तपाईँहरू? साँच्ची म हालिदिन्छु है युट्युबमा।
हामी त जागिर खाएर आएको हजुर।
ए अँ, कामबाट आएको होइन?
हजुर, नेहा कहाँ गएर आएको?
होइन, रुगा लाग्ला लाग्ला जस्तो भएको थियो, तर म यस्तो मेरो बोजूलाई औषधि किनेर आएको। ए हेर्नु, म यत्रो महँगो महँगो फेसवास चलाउँछु। मेरो अनुहार हेर्नु न दिदी, मुख चाहिँ धोएको छैन है तर। के साह्रो कुदेको हौ? आया, कसले वाङ वाङ पारेछ गेट पनि। सो त्यही हो साथीहरू होइन, अब यस्तै हो। अब म चाहिँ मामसाम खाएर रेडी परेर हिँड्छु। मोबाइलमा चार्ज छैन एक त, अब चार्ज गरेर हिँड्छु। अहिले रेडी परेपछि हिँड्ने बेला देखाउँछु है त। सो गाइज, म चाहिँ रेडी सेडी परिसकेर अब हिँड्न थालेको। खै जुत्ता मेरो? अब जुत्ता लाउँदैछु साथीहरू। साथीहरू, खाना साना खाएर रेडी परेर म निस्केको। अनि त्यहाँनिर साथी पनि आउँदैछ, म जाँदैछु, अब निस्किँदैछु बाटोमा। Let's see है त। ल, म चाहिँ हिँडेँ साथीहरू। अब साथी आइसकेर कल गरिसकेको छ, यहीँ नजिकै हो। म चाहिँ हिँडेँ, घाम एकदम छ। अहिले उता पुगेपछि देखाउँछु है, जाउलाखेल पुगेपछि साथीलाई भेटेपछि देखाउँछु साथीहरू। हेलो।
ए त्यही
अनि म निस्किँदै थिएँ त, किन फोन उठाउन आउँछु?
त्यही हेलो गरिराखेर यो ढिलो भएको होइन।
आऊ यहाँ झरिसक्यो छिटो। साथीहरू, फाइनल्ली यो छुच्चीसँग भेटियो। अब हामी जान्छौँ।
ए मेरो
होइन भन्ने मेरो भ्लगमा।
Hello, hi hi.
ल साथीहरू, अब हामी चाहिँ उता जाउलाखेलतिर पुगिसकेपछि फेरि म तपाईँ हजुरहरूलाई देखाउँछु है त। सो साथीहरू, हामी चाहिँ यहाँ आइसक्यौँ चोकमा। अब यहाँदेखि हिँडेर अलिक परसम्म जानुपर्ने छ। हामी चाहिँ एक्चुली भन्नुपर्दाखेरि चाहिँ ब्लड डोनेसन गर्ने सोधेर बुझ्ने अनि इफ भयो भने राम्रो भयो भने गर्ने भनेर चाहिँ हिँडेको हो। अब हामी पुग्न लागेका छौँ त्यहाँनिर। कता हो के हो ब्लड ब्याङ्कै थाहा छैन। त्यहाँ सोधी बुझी खोजी र बुझ्न मात्र गएको, अब गर्ने नै चाहिँ भनेर गएको होइन। हामी झरिसक्यौँ, एकदम घाम गर्मी, काठमाडौँमा हिँडी नसक्नु छ गाइस। अब पुगेपछि देखाउँछु है म। म चाहिँ ब्लड डोनेसन गर्न आएको है। मेरो चाहिँ हिँडेर आएको भएर प्रेसर एकदम बढी हाई देखाएको भएर यहाँ रेस्ट गरिरहेको छु 5 मिनट। अब डोनेसन हुन्छ, त्यो चाहिँ क्याप्चर गर्न मिल्दैन होला, I'm sorry भन्न चाहन्छु। म चाहिँ अब ब्लड डोनेसन गरेर जानेछु यहाँबाट। साथीहरू, यसरी लामो सास फेरेर नेपाल रेड क्रसमा आएछु, भित्रै छु अहिलेसम्म। मेरो चाहिँ यसरी ब्लड डोनेसन गरिसकेर अनि अहिले रेस्ट गरिरहेको छु होइन। मेरो गालामा पिम्पल्स।
यति धेरै ठुल्ठुलो आएको छ है मेरो।
मेरो पनि। अनि अब चाहिँ यहाँ रेस्ट गरिरहेको छौँ। अब चाहिँ जाने, 300 ml लगभग निकाल्ने रहेछ। अनि त्यसपछिबाट त्यहाँ जाने बित्तिकै मेरो प्रेसर हाई भएर अनि एकैछिन रेस्ट गरिसकेपछि निकाल्यौँ। अब म सर्ट क्लिप कविताले खिचिदिएको छ। भित्र कोही नजान नमिल्दो रहेछ, अनि ब्लड दिने मान्छे मात्रै जान मिल्दो रहेछ। अनि त्यही भएर अब म सर्ट सानो भिडियो हालिदिन्छु बिचमा। त्यही हो। अब यहाँबाट निस्केर हामी फेरि नेपाल टेलिकमतिर जानु छ। धेरै ठाउँमा धेरै काम छ। हामी चाहिँ के भन्छ अरे, विशेष विशेष कामहरू हाम्रो धेरै छ होइन साथीहरू। अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ, लगभग लगभग रेडी सेडी परेर हिँड्नेछौँ यहाँबाट।
ओके,
अब नेपाल टेलिकममा गइसकेपछि त्यहाँ त के देखाउनु होइन। अनि म त्यहाँ यसो भन्ने नै स्टे ट्युन गाइज।
हजुरहरूलाई भन्ने नै छु होइन, पर्खिरहनु होला मेरो शुभचिन्तकहरू भनेर।
ल ल, बाई बाई अहिलेलाई चाहिँ है त।
बाई बाई।
हामी चाहिँ निस्किसक्यौँ है। नेपाल रेड क्रस पछाडि देख्न सक्छ।
अब कता?
यहाँबाट हामी कता जाने?
यता जाँदा पनि हुन्छ होला।
यहाँ सोधौँ न, यहाँबाट कहाँ पुग्छ, मलाई पनि खासै थाहा छैन। साथीहरू, तपाईँको लाइटले देखेन, तपाईँको गाडीमा लक लागेको छ भने खुट्टामा पाङ्रामा हेर्नु न, खुट्टामा भनेको छु। आयो, त्यस्तो लेखेर छोडिदिएको रहेछ क्या। अनि ऊ त्यहाँ अर्कोमा पनि लक लागेछ क्या, पार्किङ गरेर बिचरा पार्किङ गरेछ। एउटा दुईवटा, यसले दुईवटा हुन्छ। ऊ उतापट्टि टाँसिदिएको छ त्यो चाहिँ। तपाईँको गाडीमा लक लागेको छ भने नम्बर छोडेर ऊ त्यहाँ पनि रहेछ। राम राम टन्नैमा गरेर रहेछ, चारवटा त देखिसकेँ।
सबैमा लागेको यसमा गरेर
यो भर्खर आयो नि त कुद्दा कुद्दै। लक लागेको छ भरे गाडीको साउ आउँदाखेरि त गाडी चल्दैन, लक छ।
कति ओभर स्मार्ट भएको गाडी
हेर्नु साथीहरू, म त हाँस्छु नि।
खुट्टा बान्दैछ भन।
चारवटा।
सबैमा पार्टी लगाइदियो।
यता साइड साइडमा पार्किङ गर्ने जतिलाई लक लागेछन्, लक लगाइदिएछन् के। हेलो साथीहरू, I am still waiting for the SIM.
म चाहिँ नेपाली
मैले चाहिँ नेपालको सिम विदेशमा चल्न बनाउने भनेर चाहिँ यहाँ आएको होइन। अझै वेटिङमा छु। यहाँको स्टाफहरू चाहिँ स्न्याक्स खान जानुभएको छ, त्यो भएर म पर्खिरहेको छु। एकदम अल्छी लागिसक्यो। अब बन्छ भन्नुहुन्छ, अब बन्छ या बन्दैन, let's see. Hello guys गर्ने साथीहरू, हामी चाहिँ अब लङ टाइम वेटिङ पछि काम सकेर निस्किसक्यौँ।
निस्किसक्यौँ।
तर प्रपरली काम चाहिँ भएन, भनेको जस्तो चाहिँ भएन, तर 100%मा 50% काम भए जस्तै हो। नेपालको सिम चाहिँ माल्टामा चल्ने बनाउनलाई आएको हामी, त्यही भएर।
मेरो चाहिँ काम बनेन, मलाई साह्रो दुःख लागिरहेछ।
अनि म चाहिँ नागरिकता पनि बोकेर लगाएको थिएँ।
मैले ल्याएको थिइनँ, तर उताको नागरिकता चाहिने रहेछ नि त।
अनि त्यसपछि अब त्यही हो, यहाँ नेपाल टेलिकममा टाइम लाग्यो यताउता, अब भइहाल्यो। अब निस्क्यौँ, मेसेज जाने, उताबाट फोन जाने गर्छ, तर यहाँबाट फोन जाँदैन। सो टेन्सन भयो।
मलाई जुस नि किनिदिएको छैन, मलाई भोक लाग्यो।
टेन्सन त के भनौँ, अब ठिकै छ, अब मेसेजहरू गइहाल्छ यहाँबाट। अब हामी निस्किन्छौँ, अब चाहिँ हामी चोकमा निस्किसक्यौँ। अब यहाँबाट हामी ऊ त्यो टेम्पोमा जानुपर्छ, गाडीमा।
टेम्पूमा।
सो साथीहरू त्यही हो, म चाहिँ घर आइसकेको छु होइन। घर आउँदा आउँदा एकदम टाउको दुख्यो क्या मलाई चाहिँ। अनि म यता आएर बोल्नु पऱ्यो। अनि मलाई चाहिँ घर आउँदा आउँदा यस्तो टाउको दुख्यो। अनि आएर एकछिन 10-15 मिनट रेस्ट पनि गरेँ। अब चाहिँ भिडियोलाई म इन्ड गर्छु यहीँ। अब भित्र नेपाल रेड क्रस गएको आज म। अनि मेरो 300 ml blood donation गर्ने भनेको थिएँ अस्ति नैदेखि। आज त्यो कुरा मेरो त्यो कुरा सक्सेस भयो। त्यो कुरा सक्सेस त भयो होइन। अब मैले अब लाइक हुन्छ नि ब्लडहरू दिँदाखेरि डोनेसन किन गरेँ भन्दाखेरि चाहिँ अब मैले चाहिँ कहिले गरेको थिइनँ, आज मेरो फर्स्ट टाइम हो ब्लड डोनेसन गरेँ। जावलाखेलको नेपाल रेड क्रसमा गएर टोटल्ली 300 ml जति निकाल्दो रहेछ ब्लड। अनि त्यसपछिबाट त्यही हो, अनि खोज्दै सोच्दै बुझ्दै गएँ। अनि त्यहाँ गएपछि त्यहाँ बुझेँ, अनि यस्तो यस्तो हुन्छ भनेर त्यहाँ भन्नुभयो। अनि त्यसपछिबाट म अनि मेन्सुरेसन भएको 10 दिनपछि मात्र ब्लड दिन मिल्ने रहेछ। अनि औषधि सौषधि खाएको चाहिँ अनि नमिल्ने रहेछ। अनि म चाहिँ जाने बित्तिकै हिँडेर हस्याङ फस्याङ भएर गएको थिएँ। अनि प्रेसर हाई भएछ क्या मेरो चाहिँ। अनि प्रेसर हेरेको बेसरी हाई भएछ। अनि प्रेसर कस्तो के हो सबै चेक गर्नुभयो। अनि पछि एकछिन रेस्ट गर्नु, अनि मात्र अलिक डाउन भएपछि गर्ने यताउता भन्नुभयो। अनि फेरि अर्को हातमा गर्नुभयो, फेरि अलिकति मात्र डिफ्रेन्ट देखेँ अरे। तर अनि लेभलमा आइसकेपछि, प्रेसर लेभलमा आइसकेपछि चाहिँ अनि ब्लड निकाल्नुभयो। मलाई चाहिँ कार्ड दिनुभयो अनि साइन गरेँ। अब आफै आफ्नो खुसीले चाहिँ म डोनेसन गर्दैछु नि त। त्यो भएको भएर चाहिँ अनि जस राम्रै भयो। मेरो इच्छा थियो, मेरो मन इच्छा खुसी, मेरो इच्छा चाहनाले चाहिँ डोनेसन गरेको। फोन आयो क्या। अनि त्यही हो, राम्रै भयो। अब अहिलेसम्म चाहिँ मलाई केही गाह्रो भएन। एउटा रियल जुस दिनुभएको थियो, त्यो खाएँ अनि रेस्ट गरेँ। रेस्ट गरिसकेपछि एकछिनपछि आएँ। अब आफ्नो मैले रक्तदान गर्दाखेरि कसैको जीवन बन्छ, कसैले लाइफ अलिक समयसम्म जिउन सक्छ भने किन नगर्ने होइन त? अब आफूलाई चाहिने जति राखेर डोनेट गर्दाखेरि केही पनि फरक पर्दैन। अनि अब हाम्रो चाहिँ ब्लड बाक्लो हुन्छ, अनि बाक्लो भएपछि हार्ट एट्याक हुने कारण पनि मुटुमा अब बाक्लो भएपछि जम्छ, धेरै भएपछि सर्कुलेसन हुन नसकेपछि हार्ट एट्याक हुन्छ। अनि त्यो भएको भएर आफूलाई पनि राम्रो टाइम टाइममा गर्नु होइन, चेकअप गरिराखेर गर्नु आफूलाई पनि राम्रो भनेर चाहिँ मैले यो डिसिजन लिएर म गरेँ। तर घरमा चाहिँ मैले कसैलाई पनि भनेको छैन, भन्यो भने मलाई चाहिँ गाली गर्नुहुन्छ होइन। म चाहिँ बुझेर रिसर्च गरेर नै मेरो लागि राम्रै हुन्छ होला भन्ने हिसाबले चाहिँ गएको। ठिकै छ, यो कुरालाई छोडिदिउँ। आजको दिन के कस्तो भयो, टेलिकममा धेरै टाइम बस्नु पर्यो, त्यही हो, यताउता हिँडेको भिडियो बनाएँ। अनि त्यसपछि मैले चाहिँ एउटा ज्याकेट पनि किनेर ल्याएको छु सस्तोवाला। म चाहिँ महँगो लुगा लाउँदिनँ, म सस्तो हो, म सस्तो लुगाहरू लगाउँछु होइन। अनि एकदम टाउको दुखिरहेछ। अब चाहिँ भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। तर भिडियोलाई इन्ड गर्नुभन्दा अगाडि सबैजनाले चाहिँ म के भन्न चाहन्छु भने सबैजनाले चाहिँ मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। त्यही हो, आजलाई चाहिँ यति नै साथीहरू। अब फेरि म भोलिको दिनमा भिडियो लिएर आउनेछु, मेरो भिडियो हेर्नु होला। आज त त्यही हो, नर्मल्ली अब देख्नु नै हुन्छ। बिहान हिँडेँ, खाना खाएँ, औषधि लिन गएँ, त्यही हो, त्यस्तै त्यस्तै नै भयो आजको दिन। आज अहिले चाहिँ 4 भइसक्यो। अब चाहिँ बाई बाई भन्ने बेला भइसकेको छ सबैजनालाई। Bye bye, love you everyone. मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। नमस्ते, म बिदा हुन चाहन्छु।